साथीहरू, ढाका टोपी लगाइदिएपछि रेखा लगाउन सजिलो भयो।
त्यो सापै बग्दैन होला।
यसरी गरेर गरेर झुसेर यार, बुढेसकालको कपाल हो, साउन्ड भयो बल्ल। ल, अब म यो रेनकोट, इटालीको साथीले दिएको रेनकोट यस्तै यस्तै जान्छ क्या, यसरी राखेको
सागबारीमा हिँडेको।
यस्तो पोटलो लाउँछ कि यो चाहिँ यो जोइनमा यिनीहरूले यस्तो हालेको हुन्छ यो पन्चुको।
सागबारीमा हिँड्छ नि त ल त।
के थाहा होला त है साथीहरू। Let's roll, हाइकिङको लागि रेडी भएँ म। ल साथीहरू,
रेनकोट पनि।
टोपी र टाउको एउटै ठाउँमा के भयो? Here you go, buddy. Wow, not too bad, huh? यो ठ्याक्कै 72 सालको यो चाहिँ ठ्याक्कै भूकम्प गएको थियो। मैले त्यो ट्रेक सकेर, सर्किट अन्नपूर्ण सकेर घान्द्रुक गएको, त्यसको भोलिपल्टै पर्सि फर्किँदाखेरि चाहिँ ठ्याक्कै 72 सालको भुइँचालोले चाहिँ नौ डाँडामा गरेको थियो। भनेपछि 72 सालको रेनकोट हो यो, मेड इन इटालिया। इटालीको साथीले। अब यरिको
कति नम्बर हो त?
जिरो हो, जिरोबाट यो रेखा टोपी बाहिर लगाऊ। मैले चाहिने उठेरै गर्नु मिल्दैन, त्यसमा पक्छ क्या।
हजुर, आफू अर्को हुन्छ नि भने।
सो है, म यतै लिएर आउँछु है त्यो। ल साथीहरू, बिजोग हरि बिजोग, this is the one.
जिरोमा पहिला त्यो ठिक्क भएको टोपी।
अझै माथि लगाइदिए हुन्छ। ठ्याक्कै त्यो टोपीको रेखा भन न, त्यो बेला केही हुन्न, रेखा मात्रै लाउने हो त्यहाँ। त्यो कहिले सिध्याउँछु यहाँ हेरेर लामो गर्नु थाल्ने होइन। सी गाइस, तरिका होममेड रेमेडी भने जस्तो भयो है साथीहरू। घरमै बस्ने, घरमै काट्ने, समयको बचत, सेफ्टी। हो, personal barber, you see, smile, very confident, huh? हिजो र अस्ति साग लगाएको, पानी भँगेराले गुड लाग्यो भनेर पानी छम्किदिएको बेलुकी, त्यहाँबाट त पानी त मुसलधारे पानी आयो guys. Anyway, this is my टोपी, माउन्ट एभरेस्ट। अनि टोपीले चाहिँ सेप दिएको, यो साइड मात्रै निकाल्न, टोपीले कभर नगरे जति चाहिँ सबै निकालिदिने जिरोमा भनेर। नो झट्टा, नो फङ्की होइन। त्यसलाई छोटो र लामो गर्नु मिल्छ क्या, त्यो बेड छ नि एउटा, त्यो कसरी सजिलो हुन्छ त्यसरी काट्यो। त्यसलाई मारेर
छोटो अलिकति माथि उठाउनुलाई।
उठाउँदा सजिलो हो कि त्यो बराबर हुँदा हो, पुरा बुझेको हुन्छ र त्यहाँ अहिले गर न, अहिले थाहा हुन्छ त्यहाँ त्यो लगाउनलाई क्या।
ल भन्न विचार गर्छु अहिले।
पहिला मार क्या, अब त्यसलाई अहिले चाहिँ मैले लामो बनाइदिएको थिएँ होइन, छोटो बनाएर गरेर त त्यसरी चाहिँ रेखा लाउन सजिलो हो कि त्यो गर्दा गर्दै थाहा हुने कुरा हो क्या।
हो, बल्ल बल्ल ठिक कुरा गऱ्यो त।
अब यहाँडी गर त, यहाँडी गर त। मैले त
आँखाले उचालेर छोड्दो रहेछ,
दुबईमा त मैले 400-500 जना भाइहरूको काटिदिएँ र कपाल।
उचालेर छोड्दो रहेछ।
आफूले पनि विचार गर्ने हो त नि, के गर्नु खेर भने एकैचोटि लिएर आउने यति त किन त्यो यसो र यसो गऱ्यो भने
त्यो खिरी चिप्लियो भन्छु त मैले। धर्का बनाइदियो हो क्या।
त्यति थोरैलाई के धर्का बनाएर राख्नु पऱ्यो, एकैचोटि ल्यायो भने।
गाउँले जिन्दगी guys.
उचाले छोड्यो, सिलिलिली भएर रहेछ।
Be happy, stay safe, do whatever makes you happy. Be happy, very important. सुख किन्न मिल्छ क्या, ह्याप्पिनेस किन्न मिल्दैन पैसा भयो भने साथीहरू। धेरै सानो सानो कुराले ह्याप्पिनेस आउँछ, फेरि तपाईँहरूलाई थाहै छैन। अब तलबाट लाँदाखेरि आउँछ होला त,
अब तल लानु पऱ्यो।
अहिले लैजाउँ न, सिधै हेर्नु। त्यसरी काटेर काट्छ, यस्तो गरेर काट्यो भने काट्छ क्या, तलबाट सुताएर। मेरो छाला काट्दैन क्या, डराउनै पर्दैन।
काटेको के
अनि तिमीले कहिले ठाडो बनाएको त्यसरी त त्यो हुनै हुँदैन, तलबाट यसरी लाउनुपर्छ क्या।
यसरी कि यसरी
बिस्तारै लैजाउँ, बिस्तारै त्यहाँ सिद्धिँदै गएको नगएको आफू छिटो गइयो कि।
तपाईँको पोक्क भयो नि त।
त्यो त मादल कसरी बज्छ त्यसरी बजाउने हो कि,
हजुर,
खरी नभए मादल नै जान्नेले चाहिँ बजाउनु जाने हुन्छ। कता ठोकेपछि ट्याङ ट्याङ गर्छ, कता ठोकेपछि ढ्याङ ढ्याङ गर्छ।
बजाउँदै गएपछि थाहा हुन्छ।
थाहा होइन, त्यो धेरै जान्ने मान्छेले चाहिँ
त्यही भएर मेसो हुनु पऱ्यो त।
त्यो सिकाउँदैछु क्या मैले के। त्यहाँ हामी त जिरोमा लाने जस्तो सुताएरै न्याकेरै लाने हो क्या, त्यो ठाडो पारेपछि त्यसरी कहाँ काट्छ त। त्यो मेसिनले खरेरै फाल्छ, छाला तन्काएर यसरी हान न।
न न न नकर न नकर, बेसी भुल हुन्छ नि त उ त लास्टै।
Wow.
गुड भन्नु छैन।
Oh, looks good. Thank you. Good job. Well done. Well done, Saili. She's my Saili. And she's my guide, female guide. Nepali spoken, huh? She's nice. So far, so good. I don't know, maybe 36. How many years now? 2050. This is 82. 32, 33 वर्ष भयो मैले सङ्गत गरेको, बल्ल कपाल काट्न सिकाउँदैछु भरे। र केक ल्याइदिउँला भनेको एनिभर्सरीमा सधैँ भुल्छु। चाहिँ ह्याप्पी एनिभर्सरी भने पनि छैन, ह्याप्पी बर्थडे भने पनि छैन, गाउँले जिन्दगी।
खाने छैन भन्न।
म त अब केक पेस्ट्रीहरू नराम्रो हो क्या, ढेँडो is best के होइन हौ। खाइन्छ, खाँदै नखाने होइन, तर अब यो यता फर्कियालाई यताडि हान्नुपर्छ क्या, यो यता फर्क्यो भने कपाल अब यसरी हान्नुपर्छ। तिम्रो सम्झो के बाबा, उल्टोबाट हानिदियो भने उसलाई सहिलो पर्छ के सिद्ध्याउनलाई। मेसिन तातेको भने एकछिन अफ गर, त्यसको लोड हुन्छ क्या धेरै त्यत्रो।
त देखिन।
ल गाइस, यो चाहिँ तेस्रो राउन्ड हो। लक्ष्मी राणा मेरो साइलीले मलाई हेल्प गरिदिएको। Chopping down my hair four. बिस्तारै आरामसँग लैजाउँ त्यसमा, उसलाई पनि टिप्न समय लाग्छ कि मेसिनै भए पनि।
टिपेको
त्यहाँदेखि किन छिटो कुदा हो किन मैले कि सिद्धिसकेर एउटा दुइटा टिप्पो गरे हो।
ल, यहाँ घाँटीको टिपेको कस्तो कुरा गरे होला।
कति यस्तो यस्तो गरे त यसरी गर्ने हुन्छ क्या, भिडियोमा सिकाइरहने है कस्तो मान्छेहरूलाई।
चुप न। के उसकै काटिरहेको छ उहीको
निस्किसक्यो सबै लेभल निस्क्यो।
खोलिदियो।
ल त टोपी खोलिदेऊ त कस्तो देखेँ। वाह, के हो, माओसेतुङ जस्तो देखियो कि हो, किम जोङ जस्तो देखियो कि हो यार, साह्रै मोटो देखियो कि हो। क्यामेरा पनि नजिक। अब तिमीले यसलाई स्लोप हान्न सक्छौ अलिअलि,
यसरी
यसले त जिरोमा त्यो त फेरि त्यसरी जान्छ।
यसले त लास्ट बनाइन्छ सबै के अर्को हान्ने हो क्या अब।
दुईमा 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 त दुई दुई झिक त दुई। अब यसो गर, तिनै त्यो बक्स नै तल ल्याए नि हुन्छ। तिमीलाई तिनमा हाल्यो भने चाहिँ इनकेस तिमीले चाहिँ अलिकति
दुईमा हाले नि हुन्छ होला।
दुई अलि कन्फिडेन्ट चाहिन्छ। मैले चाहिँ त दुईबाटै खर्रे खर्रे टोपी नै नलगाइन मैले मिलाइदिन सक्थेँ। पछाडि हेर न दुई लेखेँ, तर त्यो त साइडको लागि काट्नु त्यस्तो
त्यो भएको नदेखिएको तिन तिन हो नि।
दुई हुने त धेरै छ, पातलो हुन्छ के।
त्यो तिन भने त नि।
खाना त कतिको हुन्छ तिनमा एकचोटि
कसरी पनि
त्यत्तिकै खप्पो पार न हेत्तेरी।
यही माथि,
त्यहाँ केही त छैन यार, न नम्बर सिस्टम हुनु न गर्दा गर्दै हुने हो कसरी के किन निकाल्ने भने डाइरेक्ट हाल्ने हो त भने हेत्तेरी।
यही माथि यो निकाल्ने। म कहिले हालेको छैन त त्यसै।
त्यही त सिकाउने, ट्राई हान भने गर्दा गर्दै जानिन्छ कि।
त्यसै हो।
पहिला पहिला अगाडि हो त्यसो गरेर अगाडि पुस हो भइहाल्यो नि।
हजुर, गरेकै छैन त त्यसै।
त्यही त नि, त्यही भएर त भनेको त टिप्स दिएको हो क्या मैले त, कम्प्लिमेन्ट दिएको।
अब यस्तो यस्तो गर्ने हो।
यसरी यसरी उठाउँदा पहिला सुरु चाहिँ यहीँदेखि हान्न थाल क्या, त्यहाँदेखि बल्ल यसले कति लाने यस्तो यसरी उठाएको जाने बेला उठ्नु पऱ्यो क्या। पछाडि पछाडि हाने पो मिल्छ त्यस्तो कुराहरू।
नगराउनु यस्तो सिल्लीहरू
त्यस माथिबाट गऱ्यो भने मिल्दैन क्या, भुइँबाट गऱ्यो भने तलैबाट गयो भने बल्ल ठ्याक्कै कति छुने उसले।
हो त, यस्तो गर्ने थाहा मैले त्यति त मेसो पाइसकेको छु भयो।
Good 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 on you, thanks. अब बी नेचुरल भनेर कपाल नरङ्गाम भन्यो, कहिले कहिले चाहिँ बिहा भन्यो, कहिले कहिले विदेश भन्यो, रङ्गाउनु पर्छ के अरे अब भन्छ साथीहरूले। अनि केमिकल लगाइन्छ कहिले कहिले, लगाइयो भने फेरि उहाँले नै दुःख पाउनुहुन्छ फेरि समस्या त्यो। म बजार जाने त्यो कमर्सियल जाने त्यो गर्दिनँ, सकेसम्म लाउँदै लाउँदिनँ, minimize, no tattoo, no polishing, no.
कस्तो न
त्यो कपाल उता गयो भएर नि हो क्या, त्यहाँ चाहिँ अलि धेरैचोटि गर्नुपर्छ क्या त्यहाँ,
तपाईँको त डेन्जर भयो कपाल, कपाल त कपालै डेन्जर छ त,
मान्छे डेन्जर नि
मान्छे डेन्जर। के
सेतमै देखाइदियो, अलिअलि कालोले छोपेको।
भयो
गुड गुड, अलि राम्रोसँग हेर,
भने यस्तो उज्यालो बनाइदिएको
देखिँदैन के देखिँदैन। त्यहाँ तल मैले भने चाहिँ उठाउँदै भाग पुर्याउँदै जाऊ त, त्यहाँबाट चाहिँ आउँछ, आँखाले देखिन्न क्या त्यहाँ। त्यहीमाथि मेरो त त्यो अब ब्राउन ग्रे हेयर त झन् देख्दै देख्दैन त्यति छोटोमा, कहाँ कहाँ धेरै चाप देख्यो कहाँ कहाँ।
यो त हेर्नु डेन्जर उठ्या।
अब 6 नम्बर कि 5 नम्बर हान्ने लास्ट सबैमा, अब तिमीले अरू उपाय छैन। पहिला मारा मेसिन के ऊ हुन्छ, ऊ 6 नम्बर हाल त एकचोटि लेखाउ 6 नम्बर, पसिना आयो कि
रेनकोट लाउँदा नि कस्तो पसिना आएको
त्यो लोही खोले छैन त, अनि डबल त्रिपल भएन र।
कसरी हो आफ्नो खोल्नु।
पछाडि यसरी फक्लो गर्नु, यसो रहेछ भएन नि, के बिग्रिन्छ कि ऊ छैन, जसरी हुन्छ हाल्ने अड्काउने झिक्ने त हो भनेको मैले।
ए
छ लेखा
5
त्यो 5 हाने नि हुन्छ अब, तर 6 हान त पहिला
6 त लास्टै टिक्दैन जस्तो लाग्छ।
होइन, किन पनि यति धेरै बढिसक्यो र एक महिना त धेरै बढ्यो हुन्छ त। लो हो गाइज, लो बाँसबारी झुसिल किरा,
साउने किरा झुसिल किरा हो र।
साउने किरा, caterpillar, it's really grey here. अगाडि नै हाने हुन्थ्यो नि त, हाल्न त कति कतिको टिप्छ पछाडि त अब तलडी स्लोप उठाएर ठाउँ त टिप्दै
यस्तो गर्ने, यस्तो गर्ने हो।
तलडी लाने हो, कहाँ उल्टो टिप्छ र उसले तलडी लाँदाखेरि हात पर्छ कि उहीँ तलैबाट लैजाऊ भने घर पुरै छोएर के कहीँ पनि केही पनि नगरिकन। अब स्लोप फ्लोपको कुरा होइन कि अब छालामा छुनिएर तलडी
डेन्जर हुन्छ है।
त्यही भएर ऊ हान्दै जाऊ के एक ठाडी मेसो लाउने हो क्या, यति यति टिप्दै हिँड्ने होइन, बुचु बुचु जतिको पनि केही हुँदैन।
अब सबै सकिसक्यो, यहाँ मात्रै त कस्तो यति यति नि कपालै यति त गर्नु परेन।
नभए क्याप
ए हाम्रो कपाल चाहिँ खत्तम।
छमा त यति धेरै काट्यो, पाँच हाल्ने भए कति छुट्याउँथ्यो अहिले। मैले यहाँ चाहिँ गुरुको जस्तो राख्ने भने अब बिचमा अगाडि कपाल पलाउनु कति गाह्रो हुन्छ नि, छरै हुन्छ क्या, के भन्ने र।
नो।
यसै साथीहरू मेसिन किनेर घरमै काट्न नि सकिन्छ, समयको बचत अनि even you can save some money actually.
अलिअलि भयो है, राम्रो भयो है। कस्तो नराम्रो भएको थियो
जिरोमा हान्ने भने I can do myself actually if I have a big mirror.
पलट्टै
So छामे एउटा हातले you feel with one hand and one hand just go with the zero, touch your skull, all the skin, and check on the mirror. गाड्नुहोस् नै गाड्नुहोस् भनेको क्या मैले भनेको कुरो
गरिरहेको त कोतारिदिने हो नि।
छुन पर्छ क्या, त्यहाँदेखि बल्ल लेभल मिल्यो हुन्छ क्या टाउको सेपमा।
मिले भयो, राम्रो भयो। अघि कस्तो थियो?
मलाई थाहा छैन होला त त्यो छालामा चाहिँ कति गढेछ, त्यसले कति गाडेछ कि गाडेछ मलाई सबै थाहा हुन्छ।
भिडियो बनाएर किच किच गरे, के भिडियो बनाएको?
तिमी नबोलाउनु, सिकारु हो नि तिमी त, जानकारी दिएको छु, उसलाई सिकाएको छु।
गुड गुड भन्नुपर्छ। कम्प्लेन
नाइस गन्थन you guys, no complain, no happy you see.
ऊ त पुरै पुरै कम्प्लेनको छ उसको त,
And she wants all the time compliment, huh? Oh, thanks, thanks.
गुरुको त।
Oh, good job, good job. Wow, great. You're very skillful now. Wow.
यस्तो राम्रो भइरहेको त। कम्प्लेन कम्प्लेन आउँछ त।
यस्तो छ नि, यो बिचमा हो त्यहाँ तिमी छुटा हो क्या, तिमी छुटा हो, मलाई थाहा क्या पहिले।
यदि हामी अलिअलि भएन। अब टाढो तपाईँ निहुरुनु भयो नि त, तपाईँ निहुरुनु भएको क्या, भिडियो बनायो नि, अलिक ठाडो गरेर नि हुन्छ त्यो भिडियो।
दिल गार्डन गार्डन एमए खै मुखै। अब चापाकलको धारामा मेन पावर ह्यान्ड पम्पमा झुन्डेर टक्क पानी निकालेर गाइस टिपिकल तराईको सावर हान्ने हो। Actually पानी is very clean here, not too much contamination and pollution. That looks good, thank you. What about eyebrow? आँखी काट्नुलाई अन्त It's flies, man. We go soon.
देखि त्यहाँ भयो।
कालो मान्छे, सेतो कपाल, गुड गुड ह्यान्ड आर्ट, हातमा कला चाहिँ रहेछ, जानेकै हो यत्तिको।
अहिले कालो लाउने कि।
त्यो बिचमा सियो जस्तो अलिकति छोटा हो कि जस्तो लाग्छ भान भयो मलाई। अनि यो साइड साइडको सेतोमा पनि गाडेर जाने जति नि गरेर हो त्यता। त्यस्तामा चाहिँ सुताउनु परेन हौ, टुप्पामा मात्रै मठार्ने भनेपछि त झन्। के हो, पृथ्वी जस्तो पो, ग्लोब जस्तो हो त, चौतारो चौटी गाइस, लट्स अफ आइल्यान्ड। हरियाली त यता मात्रै छ, यता सुक्खा सुक्खा मरुभूमि।
ल अब कालो लाउने अनि कालो लाउने।
ओ ला ला, हेलो र thank you हबिबी, merci merci beaucoup,
अलिकति छल्यो कि यो त।
ओ merci merci, यसलाई धन्यवाद। ए you can try. छोल्ले नि, हान न हान, टाइम छैन, के भयो र?
यसले त पुग्दैन होला त्यो त।
त्यहाँ त जिरोले हान्ने हो कानतिर त, त्यसलाई त मार पहिला अनि झिक।
यहाँ त अन्त नि त्यो झिरोमा एकपल्ट पहिले गर्दा त त्यति झिक्ने हुन्छ।
तिम्रो नि मिलाइदिउँ, म सिपालु छ, राम्रो बनाइदिन्छु, डिजाइन राम्रो। Wow, I feel too much lighter, you see.
भ्याक्दान गर्नु।
यो लाइभ स्ट्रिममा पनि राम्रो आउँछ साथीहरू, कपाल जर्र भएर हल्लिएर यार।
यतापट्टि छल्ले छल्ले होइन, यतापट्टि छल्ले छल्ले होइन, खासै
I have no idea, मेरो आँखाले त देखाएन, चस्मा लगाएन।
खासै छल्ले होइन, के हुन्छ कि भनेको मात्रै हो। भयो।
वाह,
नुहाउनु।
यो झार्नु पऱ्यो नि त। Sweating lot guys. Thanks for watching. पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म राजन पुलामी, ट्रेकिङ गाइड। अनि मैले हट स्प्रिङहरूमा 15-20 दिन ट्रेक गरेर आएपछि मान्छेहरूले दारी फाल्ने, कपाल फाल्ने, आफै फाल्ने, अर्थात् इभन बार्बरहरूले गर्ने, मसाज गर्ने, यिनीहरू मैले देखिरहेको। अनि फेरि त्यो हिमालहरूमा अब चिसोले गर्दाखेरि पनि तपाईँको सधैँ नुहाउने, सधैँ दारी फाल्ने, अलि हाइजिनहरू चाहिँ अलिक कम हुँदै जान्छ क्या, किन अब हट सावर छैन, हामीलाई दिनदिनै फेरि पसिनामा भिज्दै हिँडेको छ मान्छे होइन। त्यो भएपछि तपाईँ तातो पानी कुण्डमा आउँदाखेरि त बेलुकी आउनुहुन्छ, त्यो दिन डुब्नुहुन्छ, त्यो अपुरो हुन्छ बिहानै हिँड्नुभयो भने। अर्को दिन रेस्ट गर्ने, अनि बल्ल दारी फाल्ने, कपाल फाल्ने। कोही साथीहरू बोल्ड हेयर हुन्छ, टक्ला हुन्छ, आफैले अलिअलि भएको दारी फालेर आफैले छामेर गर्नुहुन्छ। ऐना नहुँदा पनि आफै छाम्दै त्यत्तिकै हानिदिन्छु मैले। अनि फेरि म दुबई बसाइमा एउटा मेसिन किनेको थिएँ, अनि 100-150 नेपाली साथीहरूको कपाल काटिदिएँ मैले। त्यो भएर अलिकति हात चाहिँ मेरो चाहिँ बस्यो, कन्फिडेन्ट छ मेसिन। त्यो भएर एउटा मेसिन भयो भने त आफैले यत्रो मान्छेको कपाल काटे, अब के गर्नु छ र, हामीलाई स्टाइलिस्ट बन्नु छैन केही छैन, छोटो गर्ने त हो कि स्लोपमा हान्ने हो कि जिरोमा हान्ने हो, चलिहाल्छ भनेर म अस्तिको पोहोरको अस्ट्रेलिया बसाइमा, अस्ट्रेलियामा चाहिँ तपाईँको फेरि मिनिमम $25, सिम्पल कटाइ, त्यसमा चोइसै हुँदैन, यस्तै यस्तै यस्तो हो। अनि 45-50 जस्तो डलर टाइम 90। किन पैसा वेस्ट गर्ने, टाइम वेस्ट गर्ने होइन? मेसिन किनौँ किनौँ भन्दाखेरि तेस्रो लटसँग चाहिँ हजामकै बार्बरकै काटियो। त्यसपछि चाहिँ मेसिन ल्याएर सम्धीको, छोराको, मेरो पालै पालो ड्यामको ड्याम अनि घरसँग त्यही मेसिन ल्याएको। यो तेस्रो राउन्ड हो लक्ष्मीले मेरो कपाल चप हानेको। अहिले धेरै जानिसकेको छ, अरू कहिले नगरे मान्छेले के थाहा। त्यही भएर अलिअलि कराए पनि मजा आउँछ। No complain, no happy, you know, for no reason. यसैले हेल्प गरे, उसैले यता भएन भने उता। ल साथीहरू, हेरिदिनु भयो है, मेरो गफ पनि सुन्नुभयो, मुरी मुरी धन्यवाद हेरिदिनु भएकोमा। Nice to meet you. र अरू भिडियोहरू नि हेर्नु होला। अहिले ट्राभललाई र फुड, कल्चर, एडभेन्चर, नेचरलाई नै धेरै फोकसिङ गरेको छु। हेरौँ, च्यानल मोनो होला जस्तो नि छ। अब 800 सब्सक्राइबर्स नि पुग्यो, तिमीले 50-60 थपिरह। अलिकति वाच टाइम पुर्याउनु छ। तपाईँहरू यो भिडियो पनि हाल्छु। अब लाइभ स्ट्रिमै जाउँ कि भनेको थिएँ, फेरि अब के के हुन्छ, कस्तो गफ हुन्छ भनेर नगएको। अब यसलाई अपलोड हान्छु। अब साथीहरू, लाइफ is simple. यसमा यो धारामा त्यसमा पानी निकालेर नुहाइनु भयो, त्यसमा गरिदिनु भयो है। साथीहरू, के घाम लागेको छ। God gifted calcium, vitamin D, enjoy. फेरि पनि धन्यवाद, आइदिनु होला, हेरिदिनु होला, कमेन्ट छोड्नु होला है साथीहरू। Thank you, bye, have a great day, thank you.